पल शाह र पूजा शर्माको दमदार नृत्य रहेको रामायणको टाइटल सङ सार्वजनिक भइसकेको छ हिजो मात्र।
अब
र कस्तो छ त यो गीत, 101 यसको चाहिँ चर्चा आज हामी गर्नेछौँ र यो गीतको नकेलाइएका पक्षहरू आज हामी केलाउन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो तपाईँले पल शाह र पूजा शर्माद्वारा अभिनीत चलचित्र रामायणको टाइटल सङ हेर्नुभयो कि नै?
हे मैले हेरेँ यार, हेरिसकेपछि बब्बाल लाग्यो यार।
कस्तो लाग्यो एउटा शब्दमा भन्नुहोस्।
यो त आमामामा झट्ट सुन्दा त यो गीत नेपाली नै होइन कि जस्तो लाग्छ कि, हिन्दी गीत हो कि जस्तो लाग्छ कि झट्ट सुन्दाखेरि, किनकि अब हिन्दी नै गायकले यो गीत गाएका छन् नि त होइन।
झट्ट
नकाश
कसले गाएका छन् भन्नुहोस् त? नकाश अजिज।
अजिजले यो गीत गाएका छन् होइन। अब त्यही भएर झट्ट सुन्दा यो गीत हिन्दी नै गीत हो कि जस्तो लाग्छ, तर नेपाली गीत हो है, नेपाली गीत हो।
आमामामा है हो
यस्तो बबाल यो गीतमा जुन जस्तो किसिमको गीतमा दम छ नि, त्यो गीतमा भन्दा नि बबाल दम पल्सामा देखेँ यार मैले यार। ए भगवान यार, त्यो लुक्स हेर न यार पल्साको नाच्ने बेलामा, पल्साको नाच्ने बेलामा जुन त्यो लुक्स नि यस्तो बबाल देखियो कि, यस्तो बबाल देखियो कि बाफ्रे यार, उनको लुक्सको कुनै जति नै चर्चा गरे पनि त्यो कम नै हुन्छ कि।
है है
त्यहीमाथि अब पूजा शर्माले पनि धमाकेदार अब डान्स गरेकी छन् है। आमामा यो जोडी एकदम म्याचिङ देखिएको छ कि दुईजनाको होइन। त्यसमाथि फेरि अन्तिममा सुदर्शन थापा पनि आउँछन् फेरि है।
ओ
कस्तो सुदर्शन थापाले पनि म त कस्तो डेन्जर देखेको कि सुदर्शन थापालाई, ए आमा भिलेनै जस्तो देखेको कि पुरै खतरा देखेको छ यार।
भिलेन जस्तो टाइपको होइन? के तिनी पनि छन्? तिनी पनि छन् फिल्ममा?
खै अब गीतमा त देखिए होइन, के थाहा फिल्ममा पनि छन् कि होइन, तर बब्बाल गरेका छन् उनले पनि। अन्तिममा एकछिन देखिए पनि उनले बब्बाल गरेको देखिएको छ कि होइन।
बाबा हो।
बाप्रे यार, यो फिल्म हुन त यो गीत एकदमै खर्चिलो गीत हो भन्दा पनि फरक नपर्ला कि होइन। पूजा शर्माले यो गीत बनाउनका लागि मात्रै एकदम धेरै खर्च गरेकी छन् भनेर सुन्नमा आएको छ है।
अनि सर के अरे यो गीत त कता कता यता फेरि हाम्रो के अरे यो हुन्छ नि बाजीराव मस्तानी होइन लगायतका यो बलिउड फिल्महरू छ नि कतिपय, यस्तो फिल्मको चाहिँ कपी हो टाइपको यो गीत भनेका छन्, यस्तो फिल्मको गीतको
होइन होइन, यस्तो कपी भन्दा पनि प्राय अब हिन्दी गीतहरू हुन्छ नि प्राय, अब त्यो भन्नुपर्छ हो त्यो भन्न मिल्छ हामीले, तर ठ्याक्कै यसैको कपी हो भनेर चाहिँ अब त्यस्तो अलिक मिल्दैन भन्नलाई होइन, किनकि त्यसमा डान्स भनेको पल्साले आफैले गरेका छन्।
यसलाई इन्सपायरिङ भन्नुपर्छ होइन, त्यसबाट प्रेरणा लिएर बनाइएको भन्न मिल्छ हो। किनभने यस्तो टाइपको गीतहरू त छ नभएको होइन, बलिउड र यता चाहिँ तपाईँको साउथ इन्डियातिर यस्तो टाइपको गीतहरू छ, फेरि एउटा फिल्ममा मात्रै होइन थुप्रै फिल्ममा छ।
बलिउडतिर थुप्रै छन् होइन, थुप्रै फिल्ममा छन्,
ती सबैलाई कपी भन्न मिल्छ र मिल्दैन नि त।
मिल्दैन अलिकति त्यस्तो भन्न मिल्दैन
ऊ जस्तै गुन्डासँग लडेको देख्दैमा चाहिँ ए गुन्डासँग लडेको त त्यहाँ देखाएको त त्यो कपी भयो भन्न त्यस्तै भन्न मिल्दैन है। शिवजीको अगाडि बसेर नृत्य गरेको गीतहरू चाहिँ, शिवलिङ्ग अगाडि बसेर नृत्य गरेको यस्तो टाइपको गीतहरू चाहिँ छ नभएको होइन, तर हाम्रो नेपाली चलचित्र रामायणको यो गीत चाहिँ फेरि अलिकति इन्सपायर त्यहाँबाट भएको हो, तर फरक चाहिँ अत्यन्त फरक छ, बब्बाल छ, बब्बाल युनिक, बब्बाल धमाकेदार छ, हो कि भन्नुहोस्।
हो। हो सही हो, एकदमै बवाल छ होइन। र विशेष गरी मलाई टिजर पनि हेरेँ मैले होइन, फर्स्ट लुक पोस्टर पनि हेरेँ होइन, अहिलेसम्मको सबैभन्दा बवाल चाहिँ मलाई यही गीत लाग्यो है। ए आमा, मैले भने नि तपाईँहरूलाई अघि नै भनिसकेँ कि मैले, पल्साको त्यो लुक्स, त्यो इनर्जी हेरौँ न पल्साको के सेट यार, जति नै तारिफ गरे पनि अझै तारिफ गर्न योग्य देखिन्छ के।
अनि यसमा के सर, पल्सालाई त दुईटा लुक्समा देखाइछ, के हो खास एकै ठाउँमा दुईटा लुक्स हो कि के हो कसो
त नि दुईटा अब केही होला, केही न केही कथा होला, केही न केही कहानी होला होइन र। तर मलाई त्यो दारी पालेको झ्यापुले पल्सा भन्दा पनि त्यो हेन्चीवाला पल्सा छ नि, ए त्यसको लुक्स त यस्तो बबाल यार, हे फिदा भयो म पल्साको के पुरै।
हो? बरु दारी पालेको हो, दारीवाला पल्साको त बरु अलिकति कस्तो भने त्यो दारी नक्कली झैँ देखिएको हो होइन, अलि म्याच नगरेको टाइपको भएको चाहिँ हो। तर योभन्दा पहिलाको चाहिँ जुन टिजर अनि त्यसपछि पोस्टरहरूमा जुन नक्कली जस्तो देखिए पनि, तर यो गीतमा चाहिँ फेरि बबाल सुहायो है, एउटा हिसाबले साधु जस्तो टाइपको लुक्समा बबाल देखियो है, त्यो चाहिँ हो।
यो गीतमा चाहिँ देखिएको छैन, फेरि बब्बाल देखेको छ है, बब्बाल देखेको छ है, एकदम।
अब नत्र भने ह्यान्डसम पल्सा छ नि जुन एउटा चाहिँ उनको लुक्स, त्यसमा पनि उसले बबाल गरे नै
हो, त्यहीमाथि त्यो त्रिशूल लिएर हेर न, त्यो डान्स हेरौँ न कस्तो गरेका छन् यार।
हो
ए भगवान, नेपालमा पनि यस्तो खालको यो गीत हुँदो रहेछ त, नेपालीले नै गरे के नहुने रहेछ यार, यस्तो बबाल हुँदो रहेछ त होइन भने चाहिँ यो गीतले चाहिँ अहिले धेरै नै चर्चा कमाएको छ है।
हो।
पल्साको बबाल एक्सनमा कमब्याक हुँदैछ है, पल्सा पनि चान्चुन छैनन् भनेर प्रमाणित गरिसकेका छन् होइन।
अनि सर तपाईँलाई पूजा शर्माको कस्तो लाग्यो?
पूजा शर्माकाले नि दामी गरिन् यार, पूजा शर्माले नि बब्बाल गरेकी छन् है होइन।
हो
उनको लुक्स हेरौँ, उनको त्यो गेटअप होइन, डान्स बब्बाल गरेकी छन् यार पूजा शर्माले।
के छ पूजा शर्माको यो गेटअपहरू देख्दा तपाईँलाई के लाग्छ, यो पूजा शर्माको कस्तो खालको रोल होला यो?
अब खै के हो यार, उनी चाहिँ अब गीतबाट त थाहा हुँदैन होइन, तर उनको त्यो
हुन त गीतबाट त थाहा हुँदैन होइन, गीत किनभने गीतमा त जे पनि हाल्छन् होइन।
ड्रेसअप हेर्दाखेरि चाहिँ अब होइन, पत्रकार त उनी पक्का होइनन्, किनकि टिजरमा अलिकति त्यो हल्का माइक लिएर हिँडेको जस्तो देखिएको मात्रै होइन, पत्रकार त उनी होइनन् होइन, केही न केही सस्पेन्स चाहिँ छ फिल्ममा के होइन, सस्पेन्स चाहिँ छ
यो सस्पेन्स छ। पत्रकार पनि होला नि सायद, नत्र भने त्यहाँभित्र सस्पेन्स पनि होला।
होला, त्यस्तै केही होला होइन।
रामायण सही हो।
बराबर।
अनि अन्त्यमा के भन्न चाहन्छु?
अब अन्तिममा के भन्न चाहन्छु भन्दा पल शाहको फिल्म रामायणको यो गीत टाइटल सङ होइन, तपाईँहरूले अहिलेसम्म युट्युबमा हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यहाँबाट यो गीत हेर्नुहोला। र गीत हेरिसकेपछि तपाईँहरूलाई साँच्चै कि यो गीत कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye.